देखिएको दृश्य माङ्सेबुङ किरात धर्मावलम्बीहरूको आस्थाको केन्द्र एउटा स्थल हो। यो सानो डाँडालाई, यो चुचुरो डाँडा अनि बाक्लो बस्तीलाई माङ्सेबुङ भनिन्थ्यो भने अहिले माङ्सेबुङ चाहिँ माङ्सेबुङ गाउँपालिकाको रूपमा नामाकरण गरिएको छ। यो सानो डाँडाबाट चिरपरिचित माङ्सेबुङ गाउँपालिका अहिले माङ्सेबुङले चिरपरिचित माङ्सेबुङ गाउँपालिका भनेर नामाकरण भइसकेपछि यो बाक्लो बस्ती माङ्सेबुङ किरात धर्मावलम्बीको आस्थाको केन्द्र हो। र देखिएको यो फाल्गुनन्द राजमार्ग हो र यो देखिएको माइखोला बगिरहेको छ। तर पछिल्लो समयमा माइखोलाको जति सुन्दरता थियो त्यो सुन्दरता भने गुमेको छ। यो बर्खाको टाइममा सामान्य माइखोला जस्तो बग्ने माइखोला भने हिउँदमा हुँदैन। त्यहाँ सानीमा माई हाइड्रो पावरले माइखोलाको सुन्दरतालाई सिद्ध्याइदिएको छ। माइखोलासँग किरात धर्मको एउटा ऐतिहासिक दस्तावेज जोडिन्छ, जहाँ महागुरु फाल्गुनन्द लिङ्देनले किराँत सामाजिक मुन्दुमलाई माइखोलाबाट प्राप्त गरेको थियो। माइखोलामा जहाँ महागुरु फाल्गुनन्द लिङ्देन राष्ट्रिय विभूति उहाँले ज्ञान साधन गर्नुभएको ठाउँ पनि त्यहीँ छ। र यसै गरी माइखोलालाई अर्को जहाँ फुलुङ्गी, जहाँ वर्तमान किरात धर्मगुरु लिङ्देन आत्मानन्द सिंहज्यूले ज्ञान साधन गर्नुभएको ठाउँ पनि त्यहीँ माइखोलाको वारिपारी रहेको छ। र माइखोलाकै पारी महागुरु फाल्गुनन्दलाई सिमीले बेरेको स्थान पनि छ। र सुन्दर तराईका दृश्यहरू यहाँबाट अहिले मैले यो फोमी होटल एन्ड लजको नजिकैबाट खिचेको यो दृश्यलाई यहाँलाई देखाइरहेको छु। यहाँ माङ्सेबुङमा परमपूजनीय किरात धर्मगुरु मुइगुम अङ्सीमाङ लिङ्देन आत्मानन्द सिंह तथा मुइगुम अङ्सीमामाङ साबा पवित्राङमा लिङ्देनज्यूहरूको गरिमामय उहाँहरूको बसो स्थान छ। यहाँबाट गुरु खेती, गुरु आश्रम खेती उहाँ पनि यहाँबाट सुन्दर देखिने गर्दछ। तर पछिल्लो समयमा माङ्सेबुङका अर्थात् किरात धर्मावलम्बीहरूको आस्थाको केन्द्र माङ्सेबुङका भक्तजनहरूले अर्थात् त्यहाँका बसोबास रहेका बासिन्दाहरूले खानेपानीको भने उचित खानेपानी व्यवस्थापन भएको छैन। खानेपानीका मुहानहरू यिनै डाँडाहरू हुन् र निर्माणाधीन फाल्गुनन्द मार्गले बनाउँदै गरेको अवस्थामा भने माङ्सेबुङका बासिन्दाहरूले खानेपानी धमिलो पिउने गर्दछन् र यस सम्बन्धी सम्बन्धित निकायहरूमा पनि हामीले जग जाहेर गरिरहेका छौँ। खानेपानीको अभाव भने खड्किरहन्छ यहाँ। केही वर्षपछि झन् यो फाल्गुनन्द मार्गमा बनाइएको कलपटहरू हाम्रो खानेपानीको मुहानमा प्रवेश गर्नेछ। यस सम्बन्धी सम्बन्धित निकायले ध्यान र चासो कमै गरेको देखेका छौँ। त्यसर्थ माङ्सेबुङका तमाम भक्तजनहरू देश विदेशबाट आउने गर्दछन्, तर खानेपानीको भने अलिक त्यति सुविधा भने पटक्कै छैन। देखिएको दृश्य किरात धर्मावलम्बीहरूको आस्थाको केन्द्र माङ्सेबुङ। माङ्सेबुङको यो बाक्लो बस्ती र हरियालीसँगै यो साउन महिनाको दृश्य हो यो। र यो माङ्सेबुङ डाँडा संसारभरिका किरात धर्मावलम्बीहरूले यो क्षेत्रलाई संसारभरिका धर्मावलम्बीहरूले वर्षेनी टेक्ने गर्दछन्। यो पवित्र भूमि हो जहाँ किरात धर्मगुरु मुइगुम अङ्सीमाङ लिङ्देन आत्मानन्द सेङ तथा मुइगुम अङ्सीमामाङ साबा पवित्राङमा लिङ्देनज्यूहरूको कर्मभूमिको रूपमा लिन सकिन्छ।
जहाँ महागुरु फाल्गुनन्दज्यूको पुनर्अवतारको रूपमा पूजनीय गुरु अंशिमङ लिङदेन आत्मानन्द सेङज्यूले यसरी नै माङ्सेबुङ जस्तै स्थापना गर्नका लागि सुरुमा पाँचथरको र इलामको सङ्गमस्थल तिनचुलेलाई रोज्नु भएको थियो। तर त्यहाँ विविध समस्याका बावजुद उहाँहरूले उक्त क्षेत्र बनाउनको लागि भनेर नुवामी डाँडा पनि रोज्नु भएको थियो। तर संयोगवश त्यो बेला त्यहाँ जग्गा पाउनु भएन। अन्ततोगत सुरुमा यो भालुटार एरिया, यहाँबाट सानो दृश्यमा देखिरहेका छौँ। भालुटार एरियामा, भालुटार क्षेत्रमा वर्तमान किराँत धर्मगुरुज्यूले स्थापना गर्नुभयो र यो डाँडा चाहिँ विशेष मान्द्रे डाँडाको रूपमा परिचित छ। मान्द्रे डाँडामा सानो कुटी माङ्हिम बनाउनको लागि सुरुवात भएको यो क्षेत्र अहिले विश्वका किराँत धर्मावलम्बीहरूले यो क्षेत्रमा आएर शक्ति माग्नको लागि शक्तिपीठको रूपमा स्थापित भएको छ र यो बस्ती शाकाहारी बस्ती हो। यहाँ यो डाँडाको वरिपरि 5 किलोमिटर, 5.5 किलोमिटर रिङ रोड अवस्थित छ र यो क्षेत्र अहिले मैले खलङ्गेबाट दृश्य कैद गरिरहेको छु।